नमस्कार दर्शक श्रोताहरू, आज म दिल्लीको कश्मीरी गेट हुँदै अब ओखलाबाट हामी एउटा बिजनेसको सिलसिलामा चाहिँ हामी जाँदैछौँ। अहमदाबादसम्म जाने हाम्रो प्लान छ। त्यसमा चाहिँ मसँग हुनुहुन्छ मेरो बोस। उहाँले चाहिँ अब हामी किन जाँदैछौँ, के को लागि जाँदैछौँ, सबै कुराहरू दर्शकहरूलाई दर्शाउनु हुनेछ। र अब हाम्रो रामविलास सर बोसले भन्दै हुनुहुन्छ। अब आज हामी चाहिँ कहाँको लागि जाँदैछौँ सर?
हामी अहिले यो के अरे नोइडामा हामी जाँदैछौँ।
हजुर।
यो हाम्रो आरओ प्लान्टको अर्डर छ।
हजुर।
त्यसको लागि अहिले हामी जाँदैछौँ।
हजुर।
र भोलि हामी गुजरातको अहमदाबाद भने त्यहाँ जाने प्रोग्राम छ हाम्रो।
हजुर। हजुर।
टिकट पनि हाम्रो भइसकेछ भोलिको।
हजुर। हजुर हजुर।
त्यसैको सिलसिलामा हामी यहाँ बिजनेसकै कामले आएको हो।
हजुर, विशेष गरी हाम्रो दर्शकहरूलाई भनिदिन सक्नुहुन्छ हामी चाहिँ के के सम्बन्धी चाहिँ यो काम गर्छौँ, कुन कुन मेसिनको सप्लाई गर्छौँ र के के गर्छौँ, त्यो बारेमा विस्तृतमा भनिदिनुहुन्छ कि?
हाम्रो अब यो उद्योग लाइनको जति पनि मेसिनहरू छ नि, यो हामी सबै इम्पोर्ट गर्छौँ यहाँ इन्डियाबाट।
हजुर। हजुर।
र यो हाम्रो सबै इम्पोर्ट भएर यो सबै नेपालमा हामी सप्लाई गर्छौँ। पुरै यो उद्योग सम्बन्धी सबै मेसिनहरू हाम्रो।
हजुर।
तर खास गरी हाम्रो सबैभन्दा बढी जाने भनेको यो तपाईँको के अरे मिनरल वाटर प्लान्ट हाम्रो बढी सेल छ नेपालमा।
हजुर। हजुर। अहिले मौसम पनि गरम गरम छ। गरम मौसमको लागि चाहिँ यो पानी भनेको चाहिँ हाम्रो यो जिन्दगीमा पानी बेगर त केही नै चल्दैन। त्यसैले पानीलाई चाहिँ एउटा बोतलमा चाहिँ मेसिनद्वारा चाहिँ सबै कुरा A to Z गरेर पठाउने काम चाहिँ हाम्रो मेन मेसिनहरू सप्लाई गर्ने काम हुन्छ भन्नुभयो होइन सरले?
हजुर हजुर।
त्यस्तै अब यो अहिले त हामी दिल्लीमा छौँ। अब दिल्लीमा हामी कति दिन बसेर यहाँको?
अब दिल्लीको बसाइ हाम्रो अब आजसम्म मात्रै हो, भोलि त हामी फेरि अहमदाबादतिर जानुपर्छ। भोलिको हाम्रो टिकट, फ्लाइटको टिकट भइसकेछ।
हजुर, अहमदाबादको, ए गुजरातको।
अहमदाबाद, गुजरात। हजुर।
भनेपछि यो दिल्लीको नजारा तपाईँ पनि देख्न सक्नुहुन्छ। यसरी दिल्लीमा हामी जाँदैछौँ अहिले। यो दिल्लीको कनाट प्लेसको यो रोड हुनुपर्छ। यसैबाट अब हामी हुँदै हुँदै लोटस टेम्पल यसो घुमफिर गरेर त्यस पछाडि हामी हाम्रो कम्पनीको कामले जुन मेसिनहरूको अर्डर गरिदिने, त्यस पछाडि चाहिँ हामी फर्किने, यहाँबाट चाहिँ अहमदाबादतिर जाने र अहमदाबादबाट चाहिँ अब नेपालै फर्किने प्लान छ। र दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ त अब यो मौसममा उहाँहरूले कसरी चाहिँ यो एउटा नर्मल बिजनेस गर्न चाहने मान्छेले, उद्योग राख्न चाहने मान्छेले कसरी राख्न सक्छ त?
हेलो। हाँ पापा।
कति सम्मको बजेटमा चाहिँ पानीको प्लान्ट सुरु गर्न सक्छ?
का बा?
अब हामीसँग नर्मली अब सबै किसिमको हुन्छ।
हेलो।
अब आरओको मेन खास गरी के हुन्छ भने तपाईँको यो साइजको हिसाबले हुन्छ।
हाँ।
अब तपाईँको कति क्यापेसिटीको मेसिन राख्नुहुन्छ
पता नहीं, हम नहीं जाना। का बा?
हजुर।
त्यो हिसाबले त्यसको रेट हुन्छ होइन।
हजुर।
अब नर्मली 500देखि स्टार्टिङ हुन्छ, 500 हुन्छ, 1000को हुन्छ, 2000को हुन्छ, 3000को हुन्छ।
क्या नहीं खात फिरत? हम्म।
त्यसमा अहिले अब बोतलको यदि काम गर्नुहुन्छ भने त्यसमा अटोमेटिक प्लान्ट राख्नुपर्छ।
का बा?
हजुर।
जस्तो तपाईँलाई फिलिङ मेसिन भयो, ऱ्यापिङ मेसिन भयो, कोडिङ भयो, ब्लोइङ भयो होइन।
हजुर। हजुर। हजुर।
चलो रुको, बात करिए।
अब बोतलको काम गर्नको लागि यो सबै पुरै सेट लिनुपर्छ कि अनि मात्रै बोतलको मेसिनको काम गर्न सक्नुहुन्छ।
हजुर।
ठीक है, रुको, बात करिए।
नत्र अब जेनरली जारको यदि काम मात्रै गर्नुहुन्छ भने एउटा मेसिन लिएर जारको काम गर्न सकिन्छ। जस्तो तपाईँको एउटा आरओ प्लान्ट लिँदाखेरि त्योबाट काम सुरु हुन्छ।
हजुर। ए, भनेपछि त्यो तरिकाले काम गर्दाखेरि थोरै बजेट, लो बजेटबाट पनि काम।
हजुर, ल।